साथीहरू नमस्ते है, म कान्छाबा। आज घरमा चाहिँ ब्रह्मकमल फुलहरू चाहिँ फुल्न लागेका छन्, थुप्रै छन् फुल्न लागेको पनि। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा जति फुल्न लागेका छन्। त्यसमा चाहिँ यसो ब्रह्मकमल फुल भनेको चाहिँ सिट्टीमिट्टी चाहिँ देख्न नपाइने, कहिले कहिले देख्न पाइँदाखेरि यसो अलिअलि पूजा गऱ्यो भने चाहिँ घरमा राम्रो हुन्छ भनेर श्रीमतीजीले चाहिँ पूजा गर्न थाल्नु भएको छ। म चाहिँ क्यामेराम्यान, के के गर्नुहुन्छ हेर्नुहोस् है त। ल हेर्नुहोस्, ब्रह्मकमल भनेको एकदम रेयरली चाहिँ हेर्न पाइने फुल हो। त्यो मध्येमा चाहिँ आज घरमा चाहिँ भाग्यले चाहिँ फुलेछन्, भगवान्ले फुलाइदिनु भएको छ। हेरौँ, भगवान्ले जे गर्छन् राम्रै गर्छन् भनेको सायद यही होला। त्यो पनि एउटा एउटा होइन क्या साथीहरू, हेर्नु न, छ छवटा फुल्न लागेको छ। ओहो, it's like miracle. तपाईँहरूकोमा पनि कतैतिर यस्तो छ भने चाहिँ देखाइदिनु होला।
एकछिन स्टप गर्नु। लामो होला।
दियो बालेर, अगरबत्ती बालेर, अलिअलि प्रार्थना गरेर ल सबैलाई हुने गरेर।
झरा सरा ल्याइएन त। झरा तिन जोड झरा ल्याइदियो न।
पर्दैन, पर्दैन। एकदम सिम्पल पूजा हो साथीहरू, यसमा चाहिँ अरू यताउति केही छैन। सन्ध्याकालीन पूजा गर्ने बेलामा यतापट्टि मन्दिरमा चाहिँ पूजा गरिसकेपछि यता पनि ठ्याक्क फेरि पूजा गर्ने बेला भएछ। भर्खर यहाँ मन्दिरमा पूजा गरेर अब एकैचोटि चाहिँ यता पूजा सकेर भनेर। फुलहरू पनि राम्रो छैन यसपालिको चाहिँ, मेरिगोल्डहरू पनि त्यति राम्रो भएन, सबै घोङ्गीले खाइदिएर अब चाहिँ अर्कै फुल लगाउने विचार गरेको। ल हेर्नुहोस्, गऱ्यो भने केही हुन्छ कि भन्ने एउटा आशा हो। हुन त अब जे गर्छन् भगवान्ले गर्छन्, जन्म मृत्यु चाहिँ सत्य हो, अरू चाहिँ अब अरू रहेछ खेल भने जस्तै आफूले मनले आँटेको के भन्छ अरे सोचेको सबै त नहोला, तैपनि केही गऱ्यो भने केही होला भन्ने आशा चाहिँ हुन्छ। यस्तो कुरामा चाहिँ कतिले चाहिँ विश्वास पनि गर्नुहुन्छ, कतिले विश्वास गर्नु हुँदैन, त्यो आफ्नो आफ्नो ठाउँमा छ होला। तैपनि अब अलिअलि गऱ्यो भने मन शान्ति हुन्छ, मनले चिताएको चाहिँ पुरा नहोला नहोला, तै पनि मन शान्ति हुन्छ। नेगेटिभ थटहरू चाहिँ जान्छन्, सकारात्मक सोचहरू चाहिँ आउँछन्, पोजिटिभ थटहरू आउँछन्। त्यही भएर यस्तो अलिअलि पूजापाठ धर्म कर्म भन्ने पनि पहिलेदेखि चलिआएको कुरो चाहिँ त्यो अब रीतिरिवाज जस्तै यो पनि गर्नुपर्छ। अहिले भरे फेरि म तपाईँहरूलाई चाहिँ यो फुलेको बेलामा पनि ल्याएर चाहिँ सबै फुल फुलेको चाहिँ खिचेर चाहिँ देखाउनु साथीहरू। अहिले चाहिँ फुल्न एकदम तयारी छ। यसलाई चाहिँ झन्डै 1-2 घन्टा लाग्छ यो फुल्न चाहिँ। यो यसको फुल र ड्रागन फ्रुटको फुल चाहिँ एकदमै सिमिलर हुन्छ, फुल्दाखेरि चाहिँ सिमिलर हुन्छ। तर ड्रागन फ्रुटको चाहिँ झन्डै झन्डै 12 घन्टा जस्तो चाहिँ हुन्छ भने यो चाहिँ रियली 6-7 घन्टा त्यस्तै फुल्छ होला। यसलाई चाहिँ फुल्न झन्डै अहिले 9-10 बज्छ यसलाई फुल्न। फेरि भोलि बिहान 4 बजे हेर्न आए पनि यो चाहिँ फेरि खुम्चिसकेको हुन्छ। त्यसले गर्दाखेरि एकदम रियली 5-6 घन्टा मात्रै चाहिँ फुल्छ यो चाहिँ। साथीहरू सुन्नुहोस् है, हेर्नुहोस् है, यो ब्रह्मकमल फुलेको चाहिँ कति राम्रो फुल्छ। एक्ज्याक्टली the dragon fruit जस्तै यस्तै फुल्छ, हेर्नुहोस् त। ए एउटै यस्तै खालको फुल्छ। ए ल हेर्नुहोस् कति राम्रो फुल्छ। यो चाहिँ उतापट्टि फर्केछ, अझ यहाँ एउटा फुल्न चाहिँ बाँकी छ अझ, हेर्नुहोस् त। ए वाउ, यसको सुगन्ध पनि एकदम मिठो आउने रहेछ साथीहरू। यस्तो महँगो बसाएको छ। पारिजात फुलको सुगन्धभन्दा अझै मिठो हुने खालको रहेछ साथीहरू यो चाहिँ है। यो फर्स्ट टाइम मैले महसुस गरेको यो चाहिँ यस्तो रहेछ साथीहरूलाई। हेर्नुहोस् है, कति मजाको फुल्ने रहेछ क्या। वाउ, हेर्नुहोस् त। Thank you साथीहरू, तपाईँको त्यो पनि यस्तो फुलेछ भने चाहिँ देखाउनु होला। धन्यवाद। राति भएर म धेरै चिच्या खाइनँ, अरूलाई डिस्टर्ब हुन्छ होला भनेर। Bye bye.